नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। आज हामी पछिल्लो समय जुन जेन्जी समूहले एउटा सुशासन र सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध फुकाएको सहित सरकारले सुशासन दिन सकेन, भ्रष्टाचार रोक्नुपर्छ भन्ने जुन उद्देश्य लगाएर आन्दोलन गरिएको थियो, आन्दोलन 23 र 24 गतेको आन्दोलनले एउटा निर्णायक रूप लगेको छ र त्यस आन्दोलनपछि अहिले सरकार गठन भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री उहाँ हुनुहुन्छ। अहिले उहाँलाई राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति गरिसँगै आज मात्रै 3 जना मन्त्री पनि नियुक्त उहाँले गर्नुभएको छ। र पछिल्लो समय घटनाक्रम हेर्ने हो भने जुन जेन्जी समूहले गरेको आन्दोलनले राज्यका सबै निकाय, न्यायालय, कार्यपालिका, व्यवस्थापिका र अर्थसहित ठुला घरानाहरू समेत यसका आक्रमणका निशाना भए। र पछिल्लो समय हेर्ने भने अहिले संविधान संसद विघटन गरिएको छ। संसद विघटन भएपछि अब सरकार गठन भएको छ। संसद यसले म्यान्डेट पाएको छ कि फागुन 21 गते निर्वाचन गराउने म्यान्डेट पनि पाएको छ। अब निर्वाचन कसरी सम्भव छ र संसद विघटन भएको अवस्थामा संसदमा धेरै विधेयकहरू थिए, ती विधेयकहरू अब पछिल्लो आउने संसदहरूले अपनत्व लिन्छन् लिँदैनन् र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता हुनुहुन्छ एकराज भण्डारी हुनुहुन्छ। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ। जस्तो यहाँ पछिल्लो समय हेर्ने हो भने अहिले यहाँ मुलुकको सिनारी हेर्ने हो भने संसद विघटन भएको छ।
ठिक छु।
जेन्जी समूहले आन्दोलन जुन माग राखेर आन्दोलन गरेका थिए उनीहरूको आन्दोलनले गर्दा 2 दिनमै सरकार ढलेको छ, नयाँ सरकार गठन गरिएको अवस्था छ। अब यो समग्रमा मुलुकलाई कसरी हेर्नुभएको छ अहिले?
फेरि एउटा अप्ठ्यारो सङ्क्रमणको स्थिति आइपर्यो। बडा अप्ठ्यारो छ हेर्नुहोस्, न अगाडि जान सक्ने स्थिति न पछाडि जाने स्थिति छ। तर फेरि अगाडि लानुपर्छ देशलाई, फेरि एउटा लयमा लानुपर्छ, त्यो पनि नयाँ ढङ्गले, नयाँ सोचका साथ अगाडि बढ्न सकिएन भने यसलाई फेरि एउटा अर्को फेरि योभन्दा ठुलो स्थितिको फेस गर्नुपर्ने अवस्था आउन सक्ने ठुलो देखिन्छ, स्थिति सम्भावना देखिन्छ। त्यसैले गर्दाखेरि यसलाई अहिले हामीले मुख्य रूपमा आन्दोलनकर्ता जेन्जी समूह भनिएको छ। जेन्जीहरूले उठाएको एउटा कुरा थियो महत्त्वपूर्ण, त्यो भनेको भ्रष्टाचारको अन्त गर। त्यसलाई नै नेपाली जनताले सबैले ओन गरे, देशभरि त्यो भ्रष्टाचारको एजेन्डालाई ओन गरे। वास्तवमा हो, भ्रष्टाचार यति व्यापक भयो, यति व्यापक भयो कि समाज नै तपाईँको के भने भ्रष्टाचारमा व्यापक भइदियो। मान्छे त हरेक जन्मजात नै भ्रष्टाचारी भएर जन्मिएला जस्तो, जन्मिने जस्तो त्यस्तो परिस्थिति सिर्जना भयो। पछिल्लो समयमा डरलाग्दो भ्रष्टाचार भयो। अनि जेन्जी समूहले अर्को कुरा उठाए, भ्रष्टाचारको अन्त गर, अस्थिरताको राजनीति छ नि, अस्थिरताको सरकार, अस्थिरता, हो त्यो अस्थिरतालाई अन्त गर। दोस्रो, तेस्रो कुरा यो नेपोकिट भन्यो उनीहरूले, विभेद भनौँ न, जुन विभेद देखियो त्यो विभेदलाई अन्त गर। यो तिनवटा कुराको मेन जड भनेको नेपालको राजनीति देखिन्छ, अस्थिरता। यो अस्थिरताबाट भ्रष्टाचार देखिन्छ, भ्रष्टाचारबाट परिस्थितिको के भयो भने यो विभेद देखिन्छ, भ्रष्टाचारबाट उत्पन्न भएको विभेद। भनेपछि अस्थिरता कसरी भयो भनेपछि संविधान निर्माण गर्दाखेरि त्यसबेला सबभन्दा फोकस भएर छलफल भएको एउटा विषय के भने अस्थिर भयो नेपालको राजनीति भन्ने थियो। 12 बुँदे समझदारीमा त्यस बेलाका संसदमा भएका राजनीतिक दलहरूले एउटा बुँदा लेखेका छन्, माओवादीले पनि लेखेको छ। माओवादीले अब हामी पछाडि फर्किन्नौँ अथवा मानव अधिकार उल्लङ्घनका काम गर्दिनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्छौँ भनेर 12 बुँदेको एउटा बुँदामा छ। संसदीय दलहरू, खास गरी अरू 7 दलहरू थिए नि, उनीहरूले के लेखेका छन् भने अब हामी विगतमा भएका गल्ती कमी कमजोरीलाई दोहोऱ्याउँदिनौँ भनेका छन्। त्यो भनेको सांसद किनबेच गर्ने, 3-3 महिनामा 6-6 महिनामा सरकार बन्ने अस्थिरता अब हामी दोहोऱ्याउँदिनौँ भने। त्यही कुरालाई फोकस गरेर संविधान निर्माण गर्दाखेरि के गरियो भनेपछि अब यो संसद विघटन गर्ने जुन संवैधानिक प्रावधान छ त्यसलाई पनि हटाउँ, अब संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिउँ, अब स्थिर गभर्मेन्ट होस्, 5 वर्ष जुन तोकिन्छ नि कानुनले त्यो पुरा गरेको सरकार होस् भन्ने सोचका साथ संविधान बनाइयो। तर भइदियो के भनेपछि एउटै दलले दुई तिहाई, झन्डै दुई तिहाईको मत ल्यायो, कम्फर्टेबल सरकार बनायो त्यो बेला नेपाल कम्युनिस्ट पार्टीले, होइन। र त्यसले चाहिँ नि के भनेपछि सरकार त बनायो, तर फेरि त्यसले पनि पुरा 5 वर्ष गर्न सकेन।
त्यसपछि यस्तो स्थिति पैदा भयो कि अनि 6 महिना 9 महिना मुस्किलले यो सरकार एक वर्ष मुस्किलले मुस्किलले कटेको स्थिति हो।
वर्ष दिन घट्यो।
भनेपछि यो अस्थिरता भयो नि। हामीले संविधान अभ्यास गरेको 10 वर्ष भयो, ठ्याक्कै अब पर्सि निपर्सि कहिले आइपुग्छ अब सोच्ने गरी 10 वर्ष हामी पुरा गर्छौँ। यो 10 वर्षको अभ्यास हामीले संविधानको अभ्यास गर्दाखेरि अरू धेरै विषयवस्तु छन्, सबभन्दा अप्ठ्यारो भएको, सबैले अनुभूति गरेको, सबैले यो नमिलेको भनेको के हो भने अस्थिरता। उसमा अस्थिरताको संविधानको कुन चाहिँ प्रावधानले अस्थिरता निम्त्याएको थियो त? संविधानमा भएको धेरै विषय धेरै छन् त्यसमा, तर सबभन्दा नजिकको विषयमा एउटा मात्रै भन्छु, अस्थिरता निम्त्याउने संविधानको प्रावधानमा शासकीय स्वरूप हो। शासकीय स्वरूपमा के बन्यो भने सरकार त संसदले बनाउने भयो। सरकार संसदले बनाउँदाखेरि संसदको निर्वाचन त निर्वाचनबाट हुने भयो। संसद निर्वाचनका हामीले प्रक्रिया राख्यौँ दुईटा, एउटा समानुपातिक, एउटा प्रत्यक्ष निर्वाचन। खैर जे गएर आए पनि त्यो जुन संसद भयो नि, त्यो संसदले नै सरकार बनाउने कुरा भयो। हामीले होइन, हामीले जुन वेस्टमिनिस्टर प्रणाली भन्यौँ संसदीय, त्यो यस्तो किसिमले व्यावहारिक हुन सकेन कि संसदलाई सरकार बनाउने जिम्मेवारी दिएपछि जहिले पनि संसद केमा उन्मुख देखियो भने सरकार बनाउने र ढाल्नेमा। हेर्नुहोस्, सरकार बनाउन ढाल्नमा किन देखियो भने सरकारमा बस्ने हो भने त्यहाँ कमाइ हुन्छ, आर्थिक आम्दानी हुन्छ, नियुक्तिका कुरा हुन्छन्, विकासका कुरा हुन्छन्, बजेट चलाउने र खेलाउने कुराहरू हुन्छन्, मन्त्री भएपछि त अर्कै सान हुने भयो। त्यो सरकारमा नजाने भने पैसा कमाइ हुँदैन, पैसा जम्मा नगर्ने हो भने अर्को हुने निर्वाचनमा आफ्नो प्रतिनिधित्व आफ्नो पार्टीको र आफ्नो प्रतिनिधित्व सुनिश्चित हुँदैन। त्यसको लागि पनि के गर्नु पर्यो? पैसा जम्मा गर्नु पर्यो। त्यो पैसा जम्मा गर्नको लागि सरकार ढाल्ने र बनाउने हुने हो। त्यसकारण हाम्रो यो 10 वर्षको अभ्यासले हेर्नु होला तपाईँ, थुप्रै पटक सरकार चेन्ज फेन्ज भए। त्यो हुनुको मेन कारण के भने संसदले सरकार बनाउने जिम्मा भयो। संविधान बनाउँदाखेरि एउटा कुरो जबरजस्त के उठेको थियो भने यो सरकार फरक जनताले बनाउन्, नीति बनाउने संसद जनताले दुईटा फरक फरक बनाउन्। संसदले नीति नियम कानुन बनाउँछ, बजेट पारित गर्छ होइन, त्यसले चाहिने गर्छ। तर सरकार बनाउने कुरा चाहिने त जनताले प्रत्यक्ष त निर्वाचन गरेर त्यसको कार्यकारी प्रमुखलाई, अझ राष्ट्रपति कार्यकारी प्रमुख होला अथवा प्रधानमन्त्री भन्ने पनि आएको थियो कुनैबाट, जे होस् त्यसलाई सरकारले बनाओस् त्यो मन्त्रीमण्डल भन्ने कुरा थियो। त्यो बनाउँदाखेरि त्यो जनताप्रति जवाफदेही भए हुनाले रिकलको व्यवस्था, त्यसले गल्ती गर्यो भने निश्चित एउटा त्यसका मापदण्डहरू प्रक्रियाहरू जनताले कसरी गर्ने त्यो विधि बनाऊ, रिकलको अथवा प्रत्यार्पणको व्यवस्था पनि गरौँ भन्ने कुरा संविधान निर्माण गर्दाखेरि आएको विषय थियो। यो विषयलाई त्यस बेला ठुलो पार्टीको रूपमा रहेको माओवादी थियो, माओवादीले यो विषयलाई यो एजेन्डा राखेको थियो। पछि एमाले त्यसो होइन बरु प्रधानमन्त्रीलाई कार्यकारी बनाउन सकिन्छ भन्ने कुरा उसले पनि ल्याएको थियो। तर अन्तिममा संविधान बनाउँदाखेरि यो कुरा पास भएन र संसदले नै सरकार बनाउने हामीले विषयवस्तु राख्यौँ, प्रावधान राख्यौँ। आज 10 वर्षको अभ्यासमा त्यो फिट भएन। त्यसकारण अब त्यो पार्टलाई नसोच्ने हो भने, अहिले समग्र संविधान जुन दिन घोषणा भयो त्यही दिन कालो संविधान भनेर जलाइएका घटना हामीले सुन्यौँ। त्यो दिन दीपावली पनि भयो र त्यो दिन चाहिँ नै अन्धकार पनि बनाइयो, ब्ल्याकआउट पनि गरिएको घटना हामीलाई थाहै छ। त्यस बेलाकै विवाद भएको पछिसम्म पनि यो संविधान ठिक छैन भन्ने कुरा पनि आएको छ। खैर जे होस् 10 वर्ष संविधान चल्यो, अभ्यासका दौरान हेर्दाखेरि सुशासन हुन सकेन, कुशासन भयो। त्यसको जड धेरै कारणमध्ये एउटा महत्त्वपूर्ण कारण शासकीय स्वरूप हामीले जुन बनायौँ त्यो नै भन्ने देखिन्छ।
शासकीय स्वरूप
यदि त्यसो हो भने अहिले के भयो भने अहिले त प्रधानमन्त्रीले संविधानको मर्म र भावनामा टेकेर अन्तरिम सरकार बनाए, यसको अक्षरमा टेकेर होइन, संविधानका वाक्यमा, अक्षरमा, भाषामा टेकेर होइन, संविधानको हुबहु, तर संविधानको मर्म र स्पिरिट त्यो भने स्पिरिट के हो भनेपछि सार्वभौमसत्ता नेपाली जनतामा निहित हुनेछ र संविधानका आधारभूत संरचनाहरू छन् जो परिवर्तन हुँदैनन्। के के छन् आधारभूत संरचना भनेपछि सार्वभौमसत्ता जनतामा निहित हुने कुरा, स्वतन्त्र न्यायपालिका, मानव अधिकार र महत्त्वपूर्ण विषय भनेको समानुपातिक र समावेशी र आवधिक निर्वाचन। यी विषयहरू के हुन्?
संविधानका आधारभूत खम्बा अथवा संरचना हुन्। यो संरचना बाहेक अरू कुरामा संशोधन हुन सक्छ भन्ने संविधानको प्रावधान छ। अहिले संविधानको धारा 61 भन्ने गरेको छ, त्यहाँ के भने राष्ट्रपति संविधानको संरक्षक हुन् अथवा पालक हुन् भन्ने छ नि। त्यो पार्टमा त्यो धारालाई टेकेर यो सरकार बनायो। त्यसको मर्म र भावना यो, किनभने एउटा परिस्थितिको सिर्जना भयो, अब अगाडि जानुपर्छ, राष्ट्रपति हाम्रो अभिभावक संरक्षक हुन्, त्यसकारण अगाडि जानको लागि यो त अब प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था आयो।
सो विवेकको प्रयोग गरियो त्यहाँ,
राजीनामाबाटै फेरि तिनै दलहरूबाट हुने स्थिति भएन। दलहरूप्रति पनि यस्तो वितृष्णा बढ्यो। त्यो शासकीय स्वरूप मात्रै मूल कारण होइन, त्यो त हो। त्यसका अलावा यो संविधानलाई चलायमान गराउने, यसलाई कार्यकारी बनाउने जिम्मा भनेको त राजनीतिक दलको हो। राजनीतिक दलहरू नै यस्ता भए कि अलोकतान्त्रिक भए। राजनीतिक दलभित्र नै डिक्टेटरसिपको प्रविधि त्यो चाहिँ प्रावधानहरू भए, त्यहाँ लागू भए। राजनीतिक दलको मुख्य नेता लामो समयदेखि त्यही नेता भइरहने, त्यसको विरुद्धमा कसैले बोल्यो कि त्यो कारवाहीको प्रक्रियामा अगाडि बढ्यो। ल हेर्नुहोस् है, हरेक राजनीतिक दलहरूमा ठुला बनाउँदा प्रभावकारी दलहरूमा यस्तो देखिँदाखेरि एकातिर राजनीतिक दलहरू डेमोक्रेटिक अथवा लोकतान्त्रिक हुन सकेको अवस्था भएन, अर्कोतिर संविधानमा शासकीय स्वरूपमा हामीले संसद बनायौँ। त्यसकारण मरिहत्ते गरेर पहिलो पटक के गर्ने त, म संसदमा छिर्नुपर्छ भने नेताको चाकरी गर्ने अथवा नेतालाई पैसा खुवाएर टिकट लिने, टिकट लिएर धेरै पैसा खर्च गरेर फिल्डबाट जितेर आउने, त्यसको लागि पैसा चाहियो। पैसा कोसँग हुन्छ? पैसा त व्यापारीसँग हुन्छ। व्यापारी पनि इमान्दार व्यापारी र स्वदेशी पुँजीपतिले त्यहाँ लगानी गर्दैन। लगानी गर्ने को हुन्छ? दलाल पुँजीपतिहरू हुन्छन्। हेर्नुहोस्, दलाल पुँजीपतिहरू जो विदेशी पनि हुन्छन् अथवा स्वदेशी पनि हुन सक्ने प्रवृत्तिको हिसाबले त्यो दलाल पुँजीपतिसँग पैसा भएको हुनाले यी नेताका मुख्य नेताका दलका मुख्यहरू, दलका कार्यकर्ताहरू सबै ती पुँजीपति दलालका पछि लाग्न थाले पैसाको लागि। त्यसकारण यो देशको राजनीति कसले सञ्चालन गर्यो, कसका हातमा पर्यो भनेपछि दलाल पुँजीपतिका हातमा पर्यो। आज यो देशको हरेक क्षेत्रमा तिनवटा राज्यका अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सबैलाई प्रभाव पार्ने शक्ति भनेको दलाल पुँजीपतिहरू नै अगाडि बढेको छ, दलाल पुँजीपतिहरू नै छ अहिले। त्यसकै परिणामस्वरूप भ्रष्टाचार व्यापक भएर बढ्यो। भ्रष्टाचारको परिणामस्वरूप के भयो त? राजनीतिक दलका मान्छेहरूका छोराछोरी, सम्भ्रान्तका छोराछोरीहरूको स्थिति र आम नेपाली जनताका छोराछोरीको स्थितिमा धेरै चाहिँ विभेद भयो, खाडलको ठुलो खाडल देखियो। त्यसकारण त्यहाँबाट पनि रिसाएर यो जेन्जी समूह तपाईँको एउटा क्रान्तिमा एउटा परिवर्तनको लागि अरू उसले केही कुरा ल्याएन, एउटै कुरा ल्यायो, पछिको योजना पनि ल्याएको देखेन उसले, सङ्गठित भएर आएको पनि देखेन उसले, पछि के उद्देश्य हो त्यो पनि देखेन, मात्र विभेद अन्त गरेर हामीलाई प्रभाव विभेद लगाएर त्यसलाई गर्दा भ्रष्टाचार अस्थिरता बढ्यो। यो कुरा म अलिकति जोड्न चाहन्छु। 7 सालमा पनि क्रान्ति गर्ने त युवाहरू नै थिए, युवाहरूको स्पिरिट थियो। ती युवाहरूले गर्दाखेरि राणाहरूको अन्त भए, त्योभन्दा बेटर राजनीतिक पद्धति राजतन्त्र आयो। त्यसपछि राजतन्त्रका विरुद्ध आन्दोलन गर्ने पनि युवाहरू नै थिए। खास गरीमा 29-30 सालदेखि सुरु हुँदै हुँदै तपाईँको 46 सालको आन्दोलनमा अहिलेका बुढा नेता भनेका त्यस बेला युवाहरू थिए। यिनै युवाहरूको कारणले गर्दा 46 सालको आन्दोलन भयो र निर्दलीय पञ्चायत व्यवस्थाको ठाउँमा बहुदलीय राजनीतिक पद्धतिको संविधान बन्यो र आयो। जे होस् राजालाई संवैधानिक भने पनि संवैधानिक थिएनन्, तर जे होस् एउटा स्टेप अगाडि आयो।
संवैधानिक भनिन्थ्यो
र पछिल्लो चरणमा 52-53 52 सालमा जनयुद्ध घोषणा गर्ने शक्तिमा पनि युवाहरूकै त्यहाँ बोलावाला थियो। हेर्नुहोस्, युवाहरू राजनीतिक रूपमा थिए। र त्यसपछि 62-63 को जनयुद्धको रापताप र अर्कोतिर जनआन्दोलन जुन ऐतिहासिक रूपमा भएको थियो त्यसका हिस्सेदार पनि युवाहरू नै थिए।
युवाहरू नै।
भने युवाहरू नै परिवर्तनका वाहक हुँदो रहेछन्। तर एउटा कुरो पछिल्लो चरणमा देखियो, पहिला पहिला युवाहरू राजनीतिक विचारले दर्शनले लैस हुने गर्थे। हामीहरू पनि युवाहरूमा कम्युनिस्ट छौँ भने माओका रेड बुकहरू पढ्थ्यौँ अथवा लोकतान्त्रिक नेपाली काङ्ग्रेस होला अरू होला, उनीहरूले पनि समाजवादका आधारभूत कुराहरू, बिपीका कुराहरू होइन, लिट्रेचरहरू पढ्ने, हेर्ने, बुझ्ने अन्तर्राष्ट्रिय त्यो भन्थ्यो। अहिलेको युवामा यो प्रविधि जुन विकास भयो, यो मोबाइल जुन आयो नि, प्रविधिको विकासले गर्दाखेरि, यो टेक्नोलोजीले गर्दाखेरि ती ट्रेडिसनल ती पुराना त्यतातिर गएन। अहिलेको ऱ्यापिडली जुन चेन्ज भएको छ यतातिर युवाहरूको ध्यान गएको देखिन्छ, यसबाट लयस भएको देखिन्छ। अब त फर्मुलागत रूपमा कुरा भयो, हाम्रा कुराहरू व्याख्या गर्ने, यो गर्ने, यसो भन्थे पुराना दार्शनिकहरूले, प्लेटोको यो कुरा थियो, हुगोको यो कुरा थियो, अथवा चाहिँ अर्को रुसोको यो कुरा थियो भनेर पढ्यौँ, माओको, लेनिनको, गान्धीको अथवा कुनै कुनैको हामीले जुन पढ्थ्यौँ। अहिले त्यस्तो त अहिले 2 र 2 को 4 को फर्मुलामा प्रविधिहरू अगाडि बढ्यो। धेरै यो युवा समूहले त्यति चाहँदैन। भने अहिलेको युवा शक्ति त्यो राजनीति तरिका थियो नि त्यसभन्दा फरक छ र विद्रोहको चेत व्यापक छ। अहिले पनि विद्रोहको चेत 7 साल पनि थियो र मान्छे सुली चढ्न तयार भए युवाहरू। अहिले पनि विद्रोहको चेत व्यापक भएको नमुना अहिले भर्खरै सामाजिक सञ्जालहरूबाट हामी देख्छौँ। अरू कुरा उसले केही बोल्दैन, अब अगाडि कसरी जाने त्यो पनि बोल्दैन, हाम्रो सङ्गठन कस्तो त्यो पनि बोल्दैन, मात्र यो मोबाइलको कारणले सङ्गठित गर्छ र कुराहरू गर्छ र ल्याउँछ। मलाई अरू थाहा छैन, भ्रष्टाचार अन्त गर। मलाई युवाहरूको कुरा सुन्यो नि हामीले,
सबभन्दा ठुलो व्याप्त भनेको भ्रष्टाचारै रहेछ मुलुकमा।
भ्रष्टाचार मलाई अरू थाहा छैन होइन। सबभन्दा ठुलो व्याप्त भनेको जनताको जीवनस्तरमा अप्ठ्यारो पर्यो नि, विभेद देखियो नि, विभेद देखियो नि। नेताहरूका छोराछोरी र हाम्रा छोराछोरीको जीवनस्तरै फरक भएपछि त्यो फेस गर्यो युवाले। त्यो युवाले एउटा कुनै नेताको मन्त्रीको छोरा क्याम्पसमा कसरी, स्कुलमा कसरी आउँछ, उसको लग्जरियस कार चढेर अथवा आउँछ, आफ्नो जीवनस्तर अरू सामान्य जीवनस्तर कसरी छ त्यहाँ त उसले दाँज्यो नि त, प्रभाव त्यहाँ पर्यो। उसलाई भ्रष्टाचारसँग पनि मतलब भएन, मतलब उसलाई के भने डे टु डे आफ्नो जीवनयापन गर्ने क्रममा देखिएको विभेदका कारणलाई आफूलाई भएको जुन हीनताबोध, जुन चाहिँ के भनेदेखि एकदमै मानवीय संवेदनाको हीनता, त्यो जुन डिस्क्रिमिनेसन, त्यो जुन विभेद देख्यो त्यसबाट ऊ प्रभावित भएपछि केबाट रहेछ, भ्रष्टाचार रहेछ भन्ने कुरा बुझ्यो। अनि भ्रष्टाचार कसरी रहेछ, यी नेताहरू त नीति बनाउने सुशासनको कुरा होइन रहेछ, सरकार बनाउन ढालमा रहेछन्, त्यस कारण अस्थिरताको कुरा ल्यायो। त्यसकारण के भनेपछि भ्रष्टाचार, अस्थिरता र विभेद यो तिनवटा कुरालाई उसले मूल एजेन्डा बनाएर आन्दोलनमा गर्यो। हालाकि उनीहरूले ल्याएको त्यो आन्दोलन एजेन्डा थियो, तर कुरो के थियो भने यहाँ फेरि त्यसलाई बढावा दिने नेपाली जनताहरू सबै तह तब्काका छन् र केही विकृति र विसङ्गतिहरू पनि त्यहाँ देखिन्छन्, यस्तो स्वाभाविक हो। त्यसमा केही घुसपैठ अथवा चाहिँ गलत खालका प्रवृत्तिहरू पनि त्यसमा देखिन्छन्। त्यो आम रूपमा सङ्घर्षको, आन्दोलनको एउटा चरित्र हो। त्यसपछि व्याख्या गर्ने क्रममा त फेरि व्याख्या गर्दाखेरि यसलाई बाहिरबाट सहयोग गर्ने को थिए त? यस्ता प्रवृत्तिहरू थिए, उस्ता प्रवृत्तिहरू थिए, अन्तर्राष्ट्रिय जगतबाट यस्ताले पनि यहाँ खेलेका थिए, राष्ट्रिय रूपमा पुनरुत्थानवादी अथवा चाहिँ होइन पश्चगामीहरूको पनि यहाँ चाहिँ के भनेदेखि भूमिका देखियो भन्ने किसिमका प्रशस्त आकलनहरू आउने गर्छन्। त्यसकारण मैले बुझेको के हो भनेदेखि अहिलेको यो जुन स्थिति थियो यो एउटा यस्तो अप्ठ्यारो स्थितिमा आएको छ। अब अगाडि कसरी बढ्ने, आन्दोलनकारीले त्यो खाका दिएनन्, आन्दोलनकारीले मात्रै हामीलाई सोलुसन चाहिन्छ। अब यो देशको चेत राख्नेहरू, राजनीतिक दलहरू पनि म भन्छु, राजनीतिक दलहरू र चेत राख्ने, चेतना राख्ने सबै बुद्धिजीवी, पेसाकर्मी सबै मान्छेहरू जम्मा भएर अबको सोलुसनको लागि एउटा खाका तयार गरेर अगाडि बढ्नुको विकल्प छैन।
यहाँले भने जस्तै जुन आन्दोलनकारी जेन्जी समूहले आफ्नो एउटा स्पष्ट खाका अगाडि बढाएको थिएन कि एउटा के मात्रै बढाएको थियो, भ्रष्टाचार मुलुकमा व्याप्त भयो, समस्या देखाइदियो।
समस्या देखाइदियो, समस्या देखा
अब समस्याको पहिचान भइसकेको अवस्थामा अब दलहरू यति यहाँले ठुलो परिवर्तन देखिसक्नु भएको छ, 2007देखि अहिलेसम्म परिवर्तन हेर्दाखेरि एकदम छोटो समयमा ठुलो परिवर्तन भएको यो मान्न सकिन्छ। 2 दिनमै कायापलट भएको छ आन्दोलनले। यति लामो समय 62-63को आन्दोलन हेर्ने भने 11-12 दिन चलेको छ, जनयुद्ध माओवादीको हेर्ने भने त्यति लामो 10 वर्ष चलेको छ, 7 सालको क्रान्ति हेर्ने भने 20-25 दिन चलेको। यस्तै यी चल्दै गर्दाखेरि 2 दिनको युवाहरूको आन्दोलनले जुन सरकार ढालिदिएको छ र यो सरकार मात्रै ढालेको छैन कि हाम्रा अहिलेका लिडरहरूलाई, जुन राजनीतिक दलका लिडरहरूलाई एउटा स्पष्ट सन्देश के दिएको छ भने अब तिमीहरू भ्रष्टाचार नगर, अब तिमीहरू धेरै पार्टीमा पनि नटाँसिराख, अब युवा पुस्तालाई देऊ भन्ने कुरा पनि त दिएको छ नि उनीहरूले म्यान्डेट।
हो। यहाँले भने जस्तै दिमागहरूमा ठुलो उथलपुथल ल्याइदिएको छ र कार्यान्वयनको सवालमा, एक्सनका सवालमा ठुलो परिवर्तन भएको छैन। सम्भावनाको चौराहामा हामी उभिएका छौँ। यसले त मात्र के दियो भने सरकारको प्रमुखले राजीनामा दियो, त्यो ठुलो परिवर्तन होइन। त्यो त अन्य किसिमले पनि यतिबाट अगाडि बढ्न नसक्ने हो भने त ठुलो खासै उपलब्धि मानिँदैन। किनभने सरकार प्रमुखले प्रधानमन्त्रीले राजीनामा दिनु त के पहिला पनि दिइराखेका थिए, अहिले पनि त्यो ठुलो कुरो होइन। ठुलो कुरो भनेको तपाईँले भने जस्तै अहिले जुन मुख्य राजनीतिक घटकहरूका प्रमुखहरूलाई पनि एउटा सन्देश गयो नि, ओहो यो त जनकारवाही हो भन्छु म। वास्तवमा केही घुन पिसिएका छन्, केही त्यस्ता कारवाही नगर्नुपर्ने मान्छे पनि पर्न सक्छन्, तर जनताको अदालत हो यो। जनताको अदालत भावना जुन खालको दिमाग ल्याएर आयो नि, त्यसले तपाईँको सामान्य रूपले प्रमाण पेश गरेर या ऊ अथवा त्यस्ता किसिमका कुराहरूलाई त्यसले चाहिने मौका दिने त्यो ठान्दैन। जनताको अदालत भनेको जनकारवाही भनेको कस्तो हुन्छ भनेपछि फिलिङ, अनुभूति जे गर्यो त्यसको एक्सनमा गयो। त्यसले तपाईँको के हुन्छ भनेपछि मान्छे त डराए तर्सियो नि, हाम्रो हिसाब किताब अन्त पनि राखिँदो रहेछ। हेर्नुहोस् है हिसाब, हालाकि त्यहाँ केही निर्दोष मान्छेहरू परेका छन्, तर म के पनि भन्दिनँ भने त्यो जनताले कानुन हातमा लिएर गरेको ठिक छ, त्यो पनि म भन्दिनँ। एउटा किनभने कानुनको विद्यार्थी हुँ, कानुन सम्मत तरिकाले हुनुपर्छ, तिनलाई मुद्दा चलाउनु पर्ला,
त्यो उनीहरू जेन्जी समूहले भनेको छ कि घुसपैठ हुनु भयो भन्ने कुरो छ नि।
घुसपैठ हो, कानुन सम्मत हुनुपर्छ, म त त्यो पक्षमा छु कानुन भने। तर एउटा कुरा के हुन्छ भनेपछि कानुनको यो पद्धति, यो अस्थिरता भ्रष्टाचारको कुरामा कानुन देखाउने दाँत हो, त्यो लेप लाउने मात्रै हो। कानुनले राम्रो काम गरेन र त जनताले हातमा लिए त कानुन जनता, त्यसो विद्रोह भनेकै यही हो, विद्रोह भनेकै यही हो।
कानुन मात्रै राम्रो काम गर्नु भनेको छ, नराम्रो काम नगर्नु भनेकै छ।
यसले चाहिँ कसले कति ग्रेडमा भ्रष्टाचार गर्यो, कति कम गर्यो, बढी गर्यो, त्यो कुरा हेर्दैन नि उसले। त्यसले एउटा फिलिङ्स भयो पिपुलमा र पिपुलले गएर जुन खालको सन्देश दियो त्यसले के बुझ्यो भने भ्रष्टाचार गर्दाखेरि कानुन असफल भयो भने, राज्य असफल भयो भने, राजनीति असफल भयो भने, राजनीतिका सञ्चालन गर्ने नेताहरू दलहरू असफल भयो भने जनता स्वयं सडकमा आउँछन् र जनताले कानुन हातमा लिएर कारवाही गर्छन्।
नागरिकले दण्ड दिने रहेछ नि त, नागरिक
तर जनताको कानुनको कार्यान्वयन भनेको राज्यले, सत्ताले प्रयोग गरे जस्तो कानुन हुँदैन, त्यहाँ छानी छानी हुन्छ, यहाँ त हुँदैन, यहाँ त जनताले आफ्नो तरिकाको हुन्छ। त्यसकारण यसले एउटा दिमागमा ठुलो परिवर्तनको सोच ल्याइदिएको चाहिँ छ। तर यत्तिकै बस्यो भने 6 महिनामा खालि निर्वाचन मात्रै भयो भने 6 महिनाको निर्वाचनले त आउने जति कालो मोसो दलले पनि, जति जे जति जनकारवाही गरे पनि आउने त फेरि उनै दलहरू हुन्, उनै दलका मान्छेहरू हुन्।
परिवर्तन केही पनि भएको छैन। उनीहरू हुन्
कुनै दल ठुलोमा आउला, कुनै दल सानोमा आउला, सायद परिवर्तन होला, दलभित्रका कुनै पात्रहरू नआउलान्, कुनै आउलान्। अन्तत आउने यही हो, संविधान यही हो, शासकीय स्वरूप यही हो, निर्वाचन पद्धति यही हो। अनि चुनेर आउने यो स्थितिमा त के परिवर्तन? अनि त्यसपछि दिमाग त मथिङ्गल त गर्ने स्थिति बन्यो यो आन्दोलनले। परिवर्तन त अहिले केही भएन। प्रधानमन्त्रीको राजीनामा ठुलो उपलब्धि होइन।
होइन,
प्रधानमन्त्रीको राजीनामा के उपलब्धि हो? प्रधानमन्त्री राजीनामा त काङ्ग्रेसले झन्डै झन्डै सरकार छोड्न छोड्न लागेको थियो, छोड्या भोलिपल्ट प्रधानमन्त्री राजीनामा दिइहाल्थ्यो नि। किन यत्रो 70-72 जना होनहार नेपाली जनताको चाहिने रगत किन बगाउनु पर्थ्यो, किन मारिनु मर्नु पर्थ्यो?
ज्यान गएको छ।
त्यस कारण के भनेपछि यसको अगाडि त्यो होइन। तर कुरो के हो भने दिमागलाई चाहिँ मथिङ्गल भन्न सोच्न। आज राज्य कहाँ थियो भन्नुहोस् त? 2 दिन यो देशमा राज्य थियो, सरकार अहिले पो नहुन्थ्यो। झन् तपाईँले अनुभूति गर्नुभएको छ सुरक्षाको, मैले सुरक्षाको अनुभूति गर्न सकेको होइन। मैले त्यो दिनमा मेरो जस्तो त्यो दिनमा राति मेरो घरमा कुनै लुटपाट चोरी भएको भने म कहाँ कसलाई गुहार्ने, कसलाई गुहार्ने? कहीँ ठाउँ छ गुहार्ने? ठाउँ छ भने राज्य नभएको, कानुन नभएको, व्यवस्था नभएको अनुभूति हामीले गऱ्यौँ। आजका दिनमा पनि गरिरहेछौँ। सरकार अन्तरिम बनेर के गर्नु? यसो पर्या बेला त हाम्रो सुरक्षामा खटेको सुरक्षाकर्मीले पनि जनतालाई साथ दिन सक्दो रहेछ नि त। त्यो त हामीले अनुभूति गऱ्यौँ हेर्नुहोस्। त्यस कारण के भनेपछि हामीलाई सुरक्षाको अनुभूति नै हुन सकेन, आजका दिनमा पनि हुन सकिरहेको छैन। र यो यही ढङ्गले टुङ्गिएर अगाडि बढ्न सकेन भने धेरै ठुलो भयावह स्थिति नेपालमा आउने देखिन्छ,
यहाँले भने जस्तै यो आन्दोलनले आम नागरिकहरूले अहिलेका राजनीतिक नेताहरूको दिमागमा बत्ती बालिदिएको अवस्था छ।
सोच्नुपर्ने स्थिति हो। त्यो चाहिँ
अब यो उनीहरूले अब यसलाई सच्चिनुपर्छ, उनीहरू हामी अब सच्चेर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि राज्यको शासकीय स्वरूप पनि चेन्ज गरिनुपर्छ। जस्तो यहाँले भने जस्तै संसदले सरकार बनाउँदाखेरि यहाँले भने जस्तै भ्रष्टाचार बढ्न थाल्यो, अब नागरिकले सरकार बनाउँदा कस्तो हुन्छ? यो जेन्जीले उठाएको यो माग पनि थियो, अहिले यो मागलाई सम्बोधन गर्न सकेको अवस्था छैन।
हेर्नुहोस्, अब एउटा कुरा के हो भने चाहिँ विधि भनेको के हुन्छ भने, कानुन भनेको के हुन्छ भनेपछि जनताभन्दा माथि हुँदैन। जनताले बनाउने हो भने संविधान कानुन सबै। र जनमत लिने भन्ने कुरा दुई किसिमले हुन्छ। एउटा शान्तिपूर्ण तरिकाले निर्वाचनबाट प्राप्त मत, एउटा जनताले विद्रोह मार्फत व्यक्त गर्ने मत। 7 सालमा जनताको विद्रोह मार्फत आएको मत थियो, 46 सालमा जनताको विद्रोह मार्फत आएको मत थियो, जसले पञ्चायती संविधानलाई फालेर 47 सालको संविधान ल्यायो। त्यसपछि 62-63 को आन्दोलन विद्रोह मार्फत आएको थियो।
नेपालको इतिहासमा सबभन्दा ठुलो परिवर्तन भएको छैन 62-63कै आन्दोलन ल्याएको थियो, जसमा कुनै विगतका संविधानमा टेकेर आएको थिएन। त्यो राजनीतिक दलहरू 7 दल र माओवादी बसेर विस्तृत शान्ति सम्झौतामा अब हुने संविधानको खाका यो हुनेछ, त्यो गणतन्त्रात्मक हुनेछ, त्यो यस्तो हुनेछ भनेर त्यसमा बेसमा त्यसैमा टेकेर गणतन्त्रात्मक सङ्घीय हैन समानुपातिक र समावेशी त्यो खालको चाहिँ नि संविधान निर्माण गरे। हालाकि त्यसमा आफ्ना किसिमका कुरा होला। अब पनि यो पनि एउटा विद्रोह, यस्तो ठुलो विद्रोह हो। यो थोरै समयमा नेपाली जनता यति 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 यहाँ यहाँसम्म आइसके, मुखमुखसम्म आइसकेका स्थिति रहेछ भ्रष्टाचारको चेपुवाले गर्दाखेरि है। हो, यो विद्रोह मार्फत व्यक्त भएको कुरा भए हुनाले अब यो विद्रोह भनेको त जनता रहेछ। अब जनताका प्रतिनिधि को हुन् त अब भनेपछि विगतका राजनीतिक दलहरू पनि जनताका प्रतिनिधि हुन्। अहिले विघटनको स्थितिमा भए पनि सरकार होइन, विगत उनीहरू पनि हुन्। विगतमा संविधान सभा बनाउँदाखेरि कुनै न कुनै आन्दोलनमा संलग्न भए, खास गरी माओवादी आन्दोलनमा अथवा अरू राजनीतिक दल जो अहिले संसदभित्र छैनन् र संविधानभित्र छैनन्, बाहिर बसेर नेपाल स्वतन्त्र सार्वभौम हुनुपर्छ, राष्ट्रिय एकता कायम हुनुपर्छ, समाजवादी राजनीतिक पद्धतिको संविधान बनाउनुपर्छ, हामी यहाँ छौँ भनेर निरन्तर आन्दोलन गरिरहेका, आफ्नो आवाज उठाइरहेका, 72 सालको संविधानपछि नै यो शासकीय स्वरूपबाट समस्या अगाडि बढ्न सक्दैन, संविधानमा वैज्ञानिक अरे समाजवादी राजनीतिक पद्धति उन्मुख हुन्छ भनेर लेख्यौँ, तर यो त दलाल पुँजीपति उन्मुख हुने भयो भनेर कुरा राखेका छन्। ती पनि जनताका प्रतिनिधि हुन्। कतिपय नागरिक समाज कस्तो हुन्छ भने उनलाई पनि कैयन जनताहरूले एउटा उनका बोली व्यवहार, उनका लेख, उनका सार्वजनिक कुरा अभिव्यक्तिलाई पनि जनताले नदेखिने तरिकाले तपाईँको मौन रूपले उनलाई पनि म्यान्डेट दिएका हुन्छन्, विश्वास गरेका हुन्छन्। त्यसलाई हामी नागरिक समाज भनौँ। यी सबै बसेर एउटा राजनीतिक सहमतिले अहिलेको सरकार जुन बनेको छ त्यसलाई पूर्णता दिनको लागि यो सर्वपक्षीय एउटा सरकार बनाउन आवश्यक छ। यदि त्यो हुन सकेन भने समस्या ज्यूका त्यूँ रहनेछ। खालि प्रधानमन्त्रीको राजीनामा होला, फेरि यिनै प्रधानमन्त्री अर्कोचोटि आउन सक्छन्। विगतले यही देखाएको छ। 46 सालपछि पञ्चायतका मुख्य मान्छे नै फेरि 46 सालपछि गले संविधान बनाए, के अरे प्रधानमन्त्री चुनेको तिथो यथार्थ हामीले अनुभूति गरेका छौँ। दुई दुईवटा प्रधानमन्त्रीलाई पञ्चायतका पालामा फालिएका प्रधानमन्त्रीलाई, त्यति मात्रै होइन, पञ्चायतका पालामा नृशंस तपाईँको के भनेदेखि दमन गर्ने मान्छे गणतन्त्रमा पनि महत्त्वपूर्ण मन्त्री उपप्रधानमन्त्रीसम्म भएको दृष्टान्त हामीले देखेका छौँ।
फेरि प्रधानमन्त्री बनेका छन्, प्रधानमन्त्री बन्न आएका छन्, महत्त्वपूर्ण पदमा छन्।
आज राजीनामा दिने मान्छे यदि यही ढङ्गले हामी अगाडि चल्यौँ भने ती फेरि पनि यो देशको प्रधानमन्त्री हुन पुग्नेछन्। त्यसैले सर्वपक्षीय रूपमा एउटा सरकार बनाउन आवश्यक। अब त्यो सरकारले प्राथमिकता के हुन्छ भने अहिलेको सरकारको प्राथमिकतामा एक दुईवटा कुरा एकदम भन्न मन लागेको छ। सबभन्दा पहिलो कुरो जनतालाई सुरक्षाको अनुभूति तुरुन्त दिन सक्नु पर्यो। सुरक्षाको अनुभूति दिनु पर्यो नि।
यो सरकारले दिनु पर्यो। अब
न आजका दिनसम्म सुरक्षाको अनुभूति छैन, ढुकढुक भइरहेछ, ढुकढुक भइरहेछ, छैन छैन छैन।
प्रत्याभूत छैन, आम नागरिकलाई छैन, हजुर
सुरक्षाको अनुभूति त धेरै ठुलो कुरो। हेर्नुहोस्, तत्काल दिएर पनि हुँदैन, व्यवहारमा जानुपर्छ, तत्काल त हुने कुरै भएन। दोस्रो कुरा के हो भने जुन मारिएका मान्छेहरू छन्, होनहार युवाहरू 23 गते मारिए, त्यसपछि पनि पटक पटक गर्दाखेरि 70-72 जनाको लिस्ट आइरहेछ अहिले। ती सबै मारिएका मान्छेहरूलाई, उनका परिवारलाई एउटा गार्जियनसिप हामी है, राज्य है, यिनीहरूले भ्रष्टाचारको अन्तको लागि नेपालमा सुशासनको लागि गरेको आन्दोलनमा चाहे जुनसुकै तवरले होस् ज्यान गुमाएका छन् भनेर तिनका परिवारको गार्जियनसिप पनि राज्यले दिन सक्नुपर्छ नि।
लिनु पर्यो।
उनको के छ स्थिति? खालि हाइवेमा ट्रकले खिचेको मान्छेलाई तत्काल 10 लाख दिने जुन प्रवृत्ति छ नि, अझ शहीद घोषणा, त्यो गलत संस्कृति हो, त्यो संस्कृति ठिक होइन।
त्यस्तै गरियो अहिले।
गार्जियनसिप लिनुपर्छ। अर्को कुरा उनका एजेन्डालाई ओन गर्ने खालका बहसहरू, छलफलहरू अगाडि बढाउनुपर्छ, त्यहाँतिर उन्मुख हुनुपर्छ। अर्को कुरा कति क्षति भयो, कति मान्छे मारिए, ती सबै 23 गते र 24 गतेको विशद अनुसन्धान गर्नको लागि उच्चस्तरीय आयोग बनाउनुपर्छ। त्यसमा अर्को पनि थप्नुपर्छ, तिनकुनेको घटना। तिनकुनेको घटना पनि त कुनै न कुनै किसिमले घटना भएको थियो, त्यहाँ पनि मान्छे मारिएका थिए, त्यसको पनि छानबिन गराउने किसिमको आयोग हुनु पर्यो। त्यो मात्रै होइन, बालकुमारीको घटनामा पनि मान्छे मारिएका छन्, त्यो घटनालाई पनि यसमा सामेल गर्नुपर्छ। त्यो मात्रै होइन, 72 सालको संविधान लागू भइसकेपछि यसका विरुद्धमा राजनीतिक रूपले मान्छेले आवाज उठाए बापत, भ्रष्टाचारका विरुद्धमा आवाज उठाए बापत जतिपय मान्छेहरू मारिएका छन् नि, तिनको कुरा पनि समावेश गर्नुपर्छ। खास गरी पछिल्लो चरणमा 75-76 सालतिर नेपाल कम्युनिस्ट पार्टीलाई ब्यान लगाइयो, र त्यसका कार्यकर्ताहरू 13-14 जना मान्छेहरू मारिएर शहीद भएका छन्।
मारिएका छन्।
तिनको बारेमा बोल्नुपर्ने ती नागरिक होइन। तिनले के कुरा उठाएका थिए? तिनले हिजो एनसिएलले राज्यलाई कर तिरेन, एनसिएलले भ्रष्टाचार गर्यो भनेर एनसिएललाई खालि साङ्केतिक रूपमा उनीहरूले विरोध जनाएर त्यसलाई चाहिँ तोडफोडको कुरा आएको थियो। अहिले त्यसका मुद्दामा 2 जना 3 जना मान्छेहरू जेलमा छन् र थुप्रै मान्छेहरूलाई मुद्दा लगाइएको छ। एकजना 75 वर्षका बुढा कमसेकम एकजना आदम कवाडी भन्ने मान्छे सेन्ट्रल जेलमा, भद्रगोल जेलमा छन्। त्यसमा अरू पनि थुप्रै जेलमा मान्छेहरू छन्, आस्थाका बन्दीहरू छन्। हेर्नुहोस् है, त्यो भनेपछि त्यो हुने मलाई के भन्न मन लाग्छ भने 2072 साल असौज 3 गतेदेखि 2082 साल असौज 3 गतेसम्मको 10 वर्षको संविधानको समीक्षा साथसाथै यसमा भएका राजनीतिक विषयवस्तुलाई लिएर, भ्रष्टाचारको एजेन्डा लिएर, सामाजिक सुरक्षाका एजेन्डाहरू बोके बापत मारिएकाहरू, क्षति भएकाहरूको विवरण यकिन गर्नको लागि एउटा छानबिन समिति।
छानबिन समिति बनाइनुपर्छ।
मैले पहिले पनि धेरै ठाउँमा के भन्ने गरेका थिएँ भने जनयुद्धका क्रममा भएका ज्यादतीहरूलाई सम्बोधन गर्नको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग बनाइयो। पटक पटक विघटन भए फेरि अहिले पनि बनाइयो। र हामीलाई जो परिवारजनहरू हुनुहुन्छ उहाँहरूलाई के विश्वास छैन भने त्यो टिआरसी सम्पन्न गर्छन् भन्ने विश्वास छैन।
छैन।
त्यसकारण हामीले पटक पटक मैले पनि के भन्ने गरेको छु भने हामीले अब योले गर्दैन, फेरि अब अर्को आन्दोलन र विद्रोह हुन्छ, त्यो विद्रोहको टिआरसी र यो टिआरसी फेरि एउटै बनाउने हुन्छ भनेर हामीले जुन राखेका थियौँ आज वास्तवमा त्यो पुष्टि भयो। हेर्नुहोस्, स्थिति त्यो पनि देख्नु पर्यो। भनेपछि मलाई के लाग्छ भने 10 वर्षको बिचमा राजनीतिक एजेन्डा भ्रष्टाचारका विरुद्धमा अगाडि बढे बापत भएका क्षतिहरू, मानवीय क्षति, धनजनका क्षतिहरूको बारेमा पनि सत्य तथ्य पत्ता लगाउन एउटा उच्च स्तरीय आयोग बनाउनु जरुरी छ।
यहाँले भने जस्तै अब जुन संविधान जारी भयो, संविधान जारी भएपछि सुशासनका विषय लगायत भ्रष्टाचार विरुद्धका आवाज उठाउने व्यक्तिहरू जहाँ मारिएका छन्, जहाँ बेपत्ता पारिएका होलान्, कतिपय आस्थाका बन्दीहरू जेलमा होलान्, यिनीहरूको पनि छानबिन गरिनुपर्छ।
भ्रष्टाचार हो, मारिएका छन्, हो हो हो, छन् छन्, पहिचान गर्नु
र जस्तो अहिले पछिल्लो समय यो 2 दिनको आन्दोलनमा पनि ठुलो धनधनको क्षति भएको छ, ठुलो अकल्पनीय क्षति भएको छ।
एकदम ठुलो भएको छ हो, त्यसलाई हाइलाइट
यो राज्यका ठुला सिंहदरबारदेखि लगेर न्यायालय न्यायपालिकामा पनि जलेका छन्। यी सबैको एकमुष्ट रूपमा छानबिन गरी दोषी उप कारबाही गरिनुपर्छ र राज्य सञ्चालक एकदम निरङ्कुश भएको भने त्यहाँ पनि कारबाही गरिनुपर्छ र उनीहरूले उठाएको माग जायज छ भने पुरा गरिनुपर्छ, गलत रहेछ भने उहाँहरू पनि कारबाही गरिनुपर्छ।
हो पर्छ,
यसको लागि एउटा निष्पक्ष छानबिन आयोग गठन गरिनुपर्छ।
गर्नुपर्छ। दण्डहीनताको अवस्था हुन हुँदैन। नागरिकले पनि त गलत गर्न सक्ने भयो नि, नागरिकले पनि गर्न सक्छ, त्यहाँ छानबिन हुनु पर्यो। तर मुख्य।